3 नम्बर निर्वाचन क्षेत्रको हकमा बोल्नु पर्दाखेरि यो निर्वाचन क्षेत्रमा धेरै लामो समयदेखि केही दलका नेताहरूले चाहिँ एकदम यसमा कुशासन तथा एक किसिमले उहाँहरूले गुन्डा राज गरेर चलाइरहेको क्षेत्र थियो। त्यसलाई अन्त्य गर्दै हामीले विकासको राजतर्फ धकेलिनका लागि हामीले केही समय अगाडि हाम्रा पूर्व मन्त्री हाम्रा भगवती चौधरीलाई विजय गराएर जनताको प्रतिनिधि बनाएर सङ्घमा पठाएका थियौँ। तर केही समय केही घटनाले गरेर जुन जेनजी आन्दोलनले गरेर त्यस सरकारलाई दिगो 5 वर्ष हुन नदिनका लागि धेरै विदेशी हस्तक्षेप र धेरै अवसरवादीहरूले कसरी हुन्छ आफूलाई त्यो अवसरमा पुग्नका लागि ठुलो विध्वंस जेनजी आन्दोलनको एउटा यिनीहरूले एउटा प्रोग्राम बनाएर यिनीहरूले जुन सोसल मिडियाबाट हामीहरूले देशका युवा जेनजीहरूलाई चाहिँ सोसल मिडियाले नै एकदम प्रभाव पार्छ र त्यो मिडियाको प्रभावले गर्दा उहाँहरू चाहिँ त्यही जुन चाहिँ तपाईँको यो दिमाग मेन्टालिटी पनि कम्प्लिट भइसकेको हुँदैन, के गर्न सक्ने नसक्ने असक्षम भएको हुनाले चाहिँ त्यो एक किसिमको 23 गतेको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनको सिक्यो कार्यालयले अनुमति दिइरहँदा घुसपेट भएर केही अवसरवादीहरूले छिटोभन्दा छिटो केही विदेशी दलालहरूलाई यो देशलाई सुम्पने हुनाले त्यो तरिकाले हाम्रो संसद विघटन भएको छ। संसद विघटन भएपछि फेरि नयाँ चुनावमा होमिने पर्ने भएको हुनाले हामीले यो चुनावलाई चाहिँ अब सरकार संविधान मर्मको बुझेर हामीले यो निर्वाचनमा होमिएका हौँ। र अब मैले अरू भन्नै पर्दाखेरि जुन अहिलेका नयाँ भन्छन् नि घन्टी घन्टी हो कि यो के हो घन्टी हो मलाई थाहा छैन, तर उनीहरूले चाहिँ एक किसिमको स्वतन्त्र यो देशमा लोकतान्त्रिक गणतन्त्रमा सबैको स्वतन्त्र अधिकार हुन्छ भोट हाल्ने, तर उहाँहरूले चाहिँ आफूलाई चाहिँ कुनै पनि हालतमा भोट हाल्नु भन्ने तरिकाले जुन तरिकाले एक किसिमको यो मान्छेलाई थ्रेटन दियो के हो कनपट्टीमा गोली राखेर भोट हाल होइन भने तँलाई म सुट गरिदिन्छु जस्तो खालको तरिकाले उहाँहरूले यो देश विरोधीको हामीले जुन हिजो अस्ति इटहरीमा नारा लगाइएको छ घन्टीका उम्मेदवारले र जुन तपाईँको दाङमा हिजो अस्ति हाम्रा नेकपा एमालेका झन्डा जलाइएको छ, किन जलाइएको त? यो देशमा सबैको स्वतन्त्र हक अधिकार छ, बाँच्न पाउने, हिँड्न पाउने, घुम्न पाउने, आफ्नो चोइसले जीवनयापन गर्न पाउने, तर उहाँहरूले चाहिँ किन यति साह्रो हामीहरूलाई खेदो खनेको? हामीले पनि कसैको केही गल्ती काहीँ कसैलाई गाली गलोच के अरे बेइज्जत गरेका थिएनौँ र सबैको स्वतन्त्र अधिकारले हामीले पनि चुनावमा हाम्रो स्वतन्त्र अधिकारले भोट मागिरहेछौँ। हामीले कुनै दललाई पनि लान्छना नराम्रो तरिकाले व्यवहार गरेका छैनौँ। तर जुन दाङमा एउटा सम्माननीय हाम्रो स्वर्गीय वीरेन्द्र राजाको शालिगमाथि चढेर खुट्टाले अपमान गरेको पनि मैले हिजो राति देखेँ र नेकपा एमालेका झन्डा पनि चलाइएको छ। यो तरिकाले उहाँहरूले यसरी नै अब अराजकता तरिकाले फैलिने हो भने उहाँहरूले जुनै पनि हालतमा हामीले घन्टीलाई जिताउनुपर्छ भने उहाँहरूको अब एउटा भ्रम मात्र हो, यो सपना रातिको सपना मात्र हो, दिवाको सपना उहाँहरूले कहिले पनि सम्भव गर्न सक्नुहुने छैन। त्यसैले हाम्रो यो 3 नम्बर निर्वाचन क्षेत्रमा अब हाम्रो आदरणीय श्री भगवती चौधरीजीलाई केही कामहरू अपुरा रहेका छन्, त्यो पुरा काम गर्नको लागि हामी यो 6 देखि 15वटा वार्डमा र हाम्रा यस क्षेत्रमा 35वटा वार्ड छ, जुन 35वटा वार्डमा दुबी, इटहरी, तपाईँको बर्जु, गढी, यिनीहरू एउटा नम्बर 7 नम्बर वार्ड, त्यहाँ साथीभाइ, आमा बुवा, नाता गोता सम्पूर्णलाई हाम्रा आदरणीय भगवती चौधरीज्यूलाई सूर्यध्वज बाग उम्मेदवारलाई कसरी पनि हुन्छ, कुनै हालतमा हुन्छ, कुनै पनि हालतमा हुन्छ, सबै युवा जेनजी साथीहरूले चाहिँ भोट हाल्नका लागि घरमा कन्भिन्स गरेर जिताउनुहुन्छ भन्ने मैले आशा अपेक्षा राखेको छु। र हामीले यस क्षेत्रमा अझै गर्नुपर्ने धेरै काम छन् र धेरै कामलाई पुरा गर्नका लागि अब हामीले आजैबाट यस 21 गतेको चुनाव समयमा हामीले भोट हाल्नका लागि आजबाट सबैजना लागिपर्छ भन्ने मैले सम्पूर्ण जेनजी साथीहरूसँग आशा राखेको छु। र हामीले उहाँले प्रतिबद्धता जनाएको कुराहरू धेरै कुराहरू पुरा भइसकेका छन्। जुन विपन्नलाई 400 घर बनाउने मध्ये भनेकोमा 250 घर बनिसकेको छ र अरू पनि घर बन्ने योजनाको क्रममा थियो र त्यो क्रम चाहिँ किन सरकार अपदस्थ भएको कारणले सरकार दिगो चल्न सकेन, षड्यन्त्रकारीहरूले कूटनीति कसरी हुन्छ विदेशी दलालको हस्तक्षेप गरेर अन्य बाहिर देशका दलालीहरूको कुरा सुनेर यो देशलाई नै अराजकतामा लगेको छ। तर त्यसलाई यो हाम्रो नेपाल, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता, हाम्रो अखण्डता, हाम्रो सुशासन सम्पूर्ण कुराहरूलाई हामीले मध्यनजर गरेर हामीले त्यसलाई निरन्तरता अगाडि कायम गराउनेछौँ। र यस क्षेत्रमा अब मैले धेरै कुरा नबोलिकन कुनै पनि हालतमा जेनजी साथीभाइहरूले अब यो घन्टी भनेको एउटा अपराधीको घन्टी सङ्गठन हो, जो चाहिँ सहकारी ठग, जो चाहिँ एउटा मकै पोलेर बेचिरहेको बिचरा कोही ठेलामा काम गरिरहेको, कसैले दैनिक ज्यालामा 600-700 रुपियाँ काम गरेको, उनीहरूले पनि भोलि अलिकति बजेट धेरै बनाएर केही लगानी गरेर अझै योभन्दा राम्रो तरिकाले व्यवसाय गर्छु भनेर केही समयको लागि लगानी गरेको सहकारीबाट सम्पूर्ण पैसाहरू खाएर चलखेल गरेर यिनीहरू सहकारीको मुद्दामा अब घन्टीकै सभापति रवि लामिछाने उहाँले चाहिँ जबकि अहिले पनि उहाँ मुद्दाको विचाराधीनमा भइरहेको खण्डमा उहाँले कुनै एकजना नकाबधारीको जस्तै नकाबधारीलाई हातमा लिएर चाहिँ उसले आफू बस्ने धेरै उपायहरू खोजे, तर ऊ एकदम अपराधी हो। म घन्टीको पार्टी सङ्गठन नै अपराधीको सङ्गठन भन्न चाहन्छु, किनभने यो अपराधीको सङ्गठनले कुनै पनि देशको कहिले विकास गर्दैन। र हामीले हाम्रा बालबालिका, महिला, ज्येष्ठ नागरिक, बालबालिकाको हक हितमा उहाँले धेरै कामहरू गर्नुभएछ र महिलाको हकमा महिलाहरूलाई उद्यमीतर्फ लाने, राति हिँड्दै गर्दाखेरि महिलाहरूलाई सुरक्षित सेक्युरिटीको लागि उहाँले कानुनमा पनि धेरै मुद्दाहरू संशोधन गर्नुभएको छ। र ज्येष्ठ नागरिकलाई पनि अब घर घरमा स्वास्थ्य पुर्याउँछु भन्ने पनि उहाँले नयाँ प्रविधि गराउनु भएको छ। र यस चुनावमा हामीले कुनै पनि हालतमा हाम्रा अग्रज नेता अपुरा रहेका कामहरूलाई पुरा गर्नका लागि हाम्रो आदरणीय बोल्ड लिडर, हाम्रो आदरणीय नेतृत्व दिदी भगवती चौधरीलाई जनै पनि हालतमा हामीले जिताउनु पर्दछ। र रह्यो कुरा अब हिजो अस्ति मैले केपी ओली, हाम्रा सदर अध्यक्ष केपी ओली कमरेडले पनि जुन एउटा 7 नम्बर बुँदामा राख्नुभएको कुरा मलाई एकदम भित्रबाट चित्त बुझेको छ। तपाईँ हामी यो देशबाट किन हामी न्युट्रल भएर बसेको छौँ, किन हामी विदेशिनु पर्छ भन्दाखेरि हामीले पारिश्रमिक ज्यालाको हामीले एकदम कम्फर्टेबल फिल नभएर हो। मलाई लाग्छ 12 क्लास पढेका युवाले 15,000सम्म तलब पाउनुपर्छ, ब्याचलर गरेकोले 25,000सम्म पाउनुपर्छ र मास्टर गरेकोले 35,000सम्म तलब पाउनुपर्छ भन्ने मेरो यो धारणा हो। किनभने अहिलेको समय एकदम महँगो छ र घर परिवार सबैजना धान्नुपर्ने हुनसक्छ। किनभने हिजो 7 नम्बर बुँदा मैले हेरेँ, पारिश्रमिक न्यूनतम पारिश्रमिक 25,000 पुर्याइएको छ र हाम्रा यो पार्टीले धेरै कामहरू गरेका छन्, जुन तपाईँहरूले सोसल मिडियामा गएर हेर्न सक्नुहुन्छ। जुन चाहिँ ढलेको धरहरा बनाइएको छ, रानी पोखरी बनाएको छ, मदन भण्डार र लोकमार्ग राजमार्ग बनाएको छ। मैले पहाडको विकटको दुःख पनि देखेको छु, जहाँ चाहिँ आधी घन्टा हामीले स्ट्रेचरमा बोकेर लाँदा लाँदा गर्दाखेरि धेरै के अरे बिरामीहरूको ज्यान गएको छ। तर त्यही बाटाघाटमा नेकपा एमाले नै त्यहाँ बाटोघाटा पुर्याएका छन् र धेरै हाम्रा यो गरिमामय रहेको जुन हाम्रो इतिहासका धरोहरहरूलाई हामीले फेरि पुनर्निर्माण गरेका छौँ। र रह्यो हाम्रो अहिलेको प्रमुख क्षेत्र 3 नम्बर निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रमा सबैजना साथीभाइहरू लागेर हाम्रा भगवती चौधरी सूर्यध्वज बागका उम्मेदवारलाई कुनै पनि हालतमा तपाईँहरू सबैजना लाग्नुहुन्छ भन्ने मैले आश गरेको छु। र अन्य कुराहरू फेरि पनि अन्य कार्यक्रम भइरहेकोलाई मैले पनि फेरि त्यतिखेर मैले आफ्नो भनाइहरू राख्नेछु। अहिले सम्पूर्ण मेरो साथीभाइ जेनजी युवा साथीहरूमा सम्पूर्ण आएको म यो विषयमा धेरै सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र सबैजना आएकोमा हृदयदेखि नै धेरै धेरै खुसी र एकदम यो आएको साथीभाइको हौसलाले अझै भोलिको दिनमा यो साथीहरूलाई हरेक गुनासा समस्यालाई समाधान गर्छु भन्ने मेरो पनि तपाईँहरूसँग प्रतिबद्धता छ। तपाईँहरूलाई काहीँ समस्या पर्दा मलाई सम्झनुहोस्। तपाईँहरूलाई जति बेला पनि म तपाईँहरूको 24 our online छु। तपाईँहरूलाई मैले जहाँ मैले मेरो समस्यामा साथ दिन सक्दिनँ त्यतिखेर तपाईँले मलाई पनि उहाँ पनि एउटा गफाडी हुँदो रहेछ भनेर मलाई ट्याग लाउँदा पनि म स्वीकार्छु। म पनि तपाईँहरू जस्तै एकदम स्ट्रेट मान्छे हो। म कुनै पनि कुरालाई भित्र मेरो कुनै पनि स्वार्थको लागि म राजनीति गरेको, म पनि मास्टर डिग्री गरेर बसिरहेको मान्छे हो। तर मैले राजनीतिलाई केही समाज विकास, देश विकासको लागि मैले मेरो।